दिदी गर्लफ्रेन्डलाई स्वीकारौँ कि नस्वीकारौँ, चिट गरेछ, माफी दे न भनेर भनिरहेछ, के गरौँ के गरौँ भइरहेछ। 2-3 वर्षदेखि गफ गरिरहेको हो, सबै ठिकै छ, उमेर पनि 5-7 वर्ष फरक छ, ऊ अर्कै समुदायको, म अर्कै समुदायको, कस्तो कस्तो नराम्रो लागिरहेछ, म बाहिर आइरहेको छु, उसलाई पछि लिएर आउने सोचिरहेको थिएँ, तर म के गरौँ के गरौँ भइरहेछ भनेर भन्यो कि। अनि मैले सुरुमा उसलाई सोधेँ होइन, तिमीले पहिला सुरुमा लभ गरेको किन है? अब केटा र केटीको फरक फेरि 5-7 वर्षको फरक छ भनेको धेरै नै फरक हो क्या अहिलेको जमानामा होइन। तिमी 30 वर्षको भयो भने केटी 23 वर्षको होला भनौँ है। अनि 2-3 वर्षदेखि भनेपछि तिमी 27 वर्ष हुँदाखेरि केटी 20 वर्षको थियो होला होइन। तिमीले त्यो त्यति सानो उमेरको बुद्धि नै नपुगिसकेको अपरिपक्व केटीसँग गफ गरेर किन गर्लफ्रेन्ड बनाएको? मैले त्यो भाइलाई नै गाली गरेँ के। पहिला चाहिँ मक्ख परेर ललाई फकाइ गरेर त्यही पहिला कुरा मनपर्ने त्यो अपरिपक्वताहरू गरी कति कुरा, अनि अहिले आएर चाहिँ यो गर्यो, के सोच्छौ त तिमीले? अब तिमी सँगै छैनौ होइन, अब उसले अब बिहा गरेको छ कि छैन? छैन। अनि घरमा मानेको छ कि छैन? घरमा त सकभर मैले भनेर मात्रै हुन्छ भने जस्तो हो, तर त आफ्नै समुदायको सँग बिहा गर्दै हुन्थ्यो भन्ने छ। अब उसको पनि थाहा छैन के हुन्छ भनेर भनिरहेको थिएँ होइन। अनि मैले भने अब बिहा पनि गरेको छैन, कुरा पनि मिल्दैन घरबाट होइन, अहिले नै यस्तो टक्राव आइरहेछ भने किन बिहा गरेर दुःख पाउँछौ, न किन उसलाई दुःख दिन्छौ, न आफूले किन दुःख पाउँछौ? 1-2 महिना, 2-4 वर्ष, 1-2 वर्षमै तिमीहरूको चाहिँ नै बिग्रिएर फेरि चाहिँ छुटिनु पर्यो भने फेरि तिमीले रिस्टार्ट जेरोबाट स्टार्ट गर्नु पर्यो। अनि तिम्रो भयभरको फेरि त्यही त हो, नेपालको कानुन अनुसारले के के छ होइन। अब केटीलाई पनि बेकारमा किन यता र उता गर्नु, उसको आफ्नो भविष्य बनाउन बाँकी नै छ, अगाडि बढ्नै बाँकी छ, त्यति सानो उमेरमा चाहिँ नि किन चाहिँ झुलाएर राख्छौ? बरु बिस्तारै सल्लाह गरेर होइन, अब बिस्तारै कम कुरा गर्दै जाने। अब त्यो चिट गरेको यो गरेको कुरालाई लिएर धेरै ठुलो कुरा नबनाउने, आफ्नो घरमा नै कुरा गर्ने। अब तिम्रो पढाइ सकिन अथवा के काम सकिन, कति समय लाग्छ अथवा के छ, अथवा बोलाउनु मिल्छ मिल्दैन, बिहा निम्ति बोलाउनु मिल्छ मिल्दैन भन्ने कुरा पनि हुन्छ कि। अब एकचोटि उसले अरूसँग गर्यो अनि फेरि माफी दिएर धेरैजनाले के गर्छन् भने बिहा गर्नुभन्दा अगाडि नै केटा र केटी बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि नै यदि चिट गरेको छ भने म चाहिँ नि त्यो भनेकै एकहोरो मात्र एकजना लागिरहेको छ क्या सम्बन्धको लागि, त्यो भनेको छुट्टिनु भनेको हो कि ए यो काम गरिरहेको छैन भनेको हो नि त। एउटा मान्छेसँग लोयल भएर बस्न सक्दैन, अर्को अर्को मान्छेसँग गइरहेछ भने उसको आवश्यकता, उसको प्राथमिकता र तिम्रो प्राथमिकता फरक फरक भयो। तिमीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड छौ अनि अर्को मान्छेसँग चिट गर्यो भने थाहा पायो, त्यो कुराले तिमीहरूले बिहा गर्यो भने पनि त्यही कुरा लिएर झगडा पर्छ के। तिमीलाई पनि मानसिक रोग लाग्न सक्छ के, शारीरिक रोग लाग्न सक्छ, किनकि जतिखेर पनि ए यो गर्यो कि गर्यो कि गर्यो कि भन्ने शङ्कै शङ्का हुन्छ। उसलाई पनि मैले जति गरे पनि तिमीले त्यही कुरा निकालेर झगडा गर्छौ कति कुरामा के हुन्छ नि त्यो अवस्थालाई बेकारमा दुईजनाकै किन मानसिक रोगमा लोग निम्ताउने दुइटैलाई होइन, किन हिंसा दुर्व्यवहारतिर लाने? त्योभन्दा अहिले नै बरु बिहा नगर, के लभ गर्यो गफ गर्यो 2-4 वर्ष कुरा गर्यो भन्दैमा बिहे गर्नुपर्छ भन्ने त छैन नि त। त्यो तिमी आफू कम्फर्टेबल हुनु पऱ्यो कि आफूसँग भएको स्टिगमालाई हटाउनु पऱ्यो कि केही फरक पर्दैन भनेर। त्योभन्दा बेटर म चाहिँ नि छुटिएर आफ्नो बाटो लाग्छु। उसलाई पनि क्लियरली भनिदिन्छु, मेरो परिवारले पनि मानेको छैन, अहिले के गर्न सक्ने, म अगेन्स्टमा पनि जान सक्दिनँ यो कुराहरू, अहिले यसमा फोकस हुँ, तिमी आफ्नो बाटो लाग, तिमी भर्खरकै छौ, धेरै कुरा अगाडि बढ्नु बाँकी छ होइन। मलाई मेरो परिवारलाई मलाई चाहिएको, मलाई स्टेबल खालको मान्छे चाहिएको छ, अलिकति उमेर। अब तिमीलाई चाहिएको त बिहा गर्ने बित्तिकै बच्चा बनाउनु पऱ्यो, ढिलो भइसक्यो हुन्छ भनौँ न, तिमी 30 कट केटा र केटीमा पनि फरक हुन्छ, अब सकभर हुन्छ नि छुट्टै खालको। त्यही भएर म चाहिँ नि सकभर आफ्नो समुदायबाट बाहिर गएर अब यस्तरी हाम्रो जकटिएछ कि तपाईँले जतिसुकै गरे पनि त्यो चेन्ज हुनको लागि धेरै वर्ष लाग्छ कि, किनकि तपाईँको आफ्नो सबैजना परिवारको अगेन्स्टमा गएर कुरा विपरीतमा गएर सबै कुरा गर्नुहुन्छ, पछि त्यही परिवारसँग आएर बस्नुपर्छ अनि त्यही टक्राउ हुन्छ, एउटाको एक्सपेक्टेसन अर्कोको एक्सपेक्टेसन मिल्दैन, सबैजनासँग मिलेर बस्नदेखि लिएर सबै कुरामा आखिर तपाईँ बिचमा पर्नुहुन्छ क्या। साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तै त्यस्तै त्यस्तै पर्छ, तपाईँ बेकारमा यता पनि तानिने उता पनि तानिने, त्यो न उसलाई उसको पनि प्रगति हुँदैन, आफ्नो नि प्रगति हुँदैन, अरूको पनि त्यस्तै हुन्छ। भनेपछि म चाहिँ नै आफ्नो बाटो लाग्छु यो बेलामा, अनि आफ्नो लागि सुरु सुरु अगाडि काम गर्छु, धेरै यताउता मन बलाउँदिनँ, झन् सहिलो भयो कि भनेर पहिल्यै थाहा भयो। अब तपाईँलाई थाहा भएको पो एउटा हो त, अब हुन त नराम्रो त्यस्तो नसोचौँ होइन, अब थाहा पाइएको थाहा नपाएको फेरि के छ भन्ने कुरा पनि भयो। त्यो भन्दैमा फेरि खोतल्दै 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 गएर बरु तपाईँहरूले एकअर्कासँग चाहिँ नि चिट गरेको थाहा पाउनु बित्तिकै खुर सरक्क लाएर तिमी पनि हुर्किया रहन्छौ, परिपक्व भएर रहन्छौ, म पनि परिपक्व भइसकेको छैन, यो एक्सेप्ट गर्नको लागि। म पनि अलिक वर्षमा बरु परिपक्व भएपछि एक्सेप्ट गरौँ कि के गर्ने, अब त्यो आफ्नो ठाउँमा छ, पछि फेरि भेटौँला, अहिलेलाई चाहिँ नि आफ्नो बाटो लागौँ भनेर ऊ पनि आफ्नोमा काम गरेर करियर पढाइ अगाडि परिपक्व हुनलाई म पनि त्यतिखेर हुन्छु भनेर। किनकि चिट गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि त्यो रिलेसनसिपलाई तयार भएको छैन कि, त्यो एकदम बच्चा जस्तो कि ए मजाक जस्तो लिइरहेको हुन्छ कि कति कुराहरू। मैले चाहिँ नि त्यही भन्छु म चाहिँ। अब तपाईँहरू के छ भने भन्नु।